एकछिन यो भिडियो हेर्नुहोस्,
खेम सुत न हो, सुत एकछिन, एक निदाउनु
ल प्लिज आउँछ न।
एउटा सिरानी
यार।
हामी सुनेछौँ ल सुनेछौँ।
पनि मगाउने हो कि?
होइन के मैले मेरो माया पिरतीको कुरा सुनाउन खोजेको नसुन्ने रहेछ। होस्
यति यति गरेर सुनाउनु भन्दा त बरु डाडुमा पानी तताएरै मर्नु राम्रो हो।
हो,
यति यति गरेर त कहाँ सुनाउनु, यत्रो अब्सट्याकल गरेर कहाँ सुनाउँछ त्यस्तो स्टोरी।
त्यही त, कहाँ सुनाउनु होइन, त्यही त होइन, मैले त्यही भएर
म भए त म सुनाउँदिनँ।
कस्तो लाग्छ? पक्कै तपाईँको प्रतिक्रिया भने दिन नबिर्सनु होला। अनि फेरि अर्को यो भिडियो
सँगै जानुभएको थियो?
सँगै त होइन, हामी अस्ति भर्खर नाम्चेमा के अरे मे 29मा गएको थियो।
ए ए
सो त्यही बाटो हिँडेर गएको हुनाले भनेको, एभरेस्ट जाने बाटो पनि त्यही हो।
ए, म त सँगै सोज थियो कि भनेर नि,
तर how come I didn't see you रे क्या, गए
सँगै प्रोग्राम त होइन नि।
सँगै सोज होला भनेर नि।
त राम्रै हुन्थ्यो नि, म यतै जबरजस्ती ल्याउँथेँ नि।
हो र ए।
कस्तो लाग्छ? पक्कै तपाईँको प्रतिक्रिया भने दिन नबिर्सनु होला। के साँच्चै दर्शकहरूले चर्चा गरे जस्तै कोच खेमले गल्ती गरेकै हो? अनि कोच खेमलाई किन यस्ता आरोपहरू लगाइरहेका छन् जुन कोच खेमले गर्दै नगरिएका कुराहरू? व्यक्तिले नराम्रो गर्दाखेरि त्यसलाई राम्रो हो भन्नु चाहिँ त्यसलाई रियल फ्यान मानिँदैन, त्यसलाई चाहिँ नराम्रै गरेको हो भन्न सक्ने चाहिँ एउटा रियल फ्यान हो। जस्तै म घमण्ड गरेको र कोच राजु लामा भनेको कोच खेम भन्दा त कति अगाडिको जेनेरेसन अगाडिको मान्छे हो। कोच लिनालाई पनि भान भइसकेकै कोच खेमले चाहिँ नकारियो, कोच खेमले त्यस्तो गर्नुहुन्न थियो, राजु दादालाई त्यस्तो भन्नुहुन्न थियो। तपाईँलाई लाग्छ मैले यो सेकेन्ड भिडियो किन देखाइरहेको छु छिरिङ डोल्मा शेर्पाको? अहिले जुन कोच मेलिनाले भनेको एउटा सन्दर्भिक कुरालाई लिएर मैले यसै विषयमा एउटा भिडियो पहिला नै बनाएको थियो। अहिले सामाजिक सञ्जालमा the voice of Nepal season 7 को ब्लाइन्ड अडिसनको पाँचौँ एपिसोड प्रसारणमा आएपछि कोच खेमलाई लिएर दर्शकहरूले विभिन्न टीका टिप्पणी गर्नुको साथै कोच खेमलाई चर्को आलोचना गरिरहेका छन्। कोच खेमले के कोच राजुप्रति अपमान गरेकै हो? अनि कोच खेमले आफ्नै स्तरमा राजु लामालाई हेरेको हो? अनि कोच खेम आफू चल्यो भन्दैमा, आफू चर्चामा रह्यो भन्दैमा अहिले घमण्ड बढेको हो? यस्तै प्रश्नहरू अहिले दर्शकहरूले गरिरहेका छन्। अनि हिजोको एपिसोडबाट छिरिङ डोल्मा शेर्पा जो व्यक्ति राजु लामासँग जाने भनेर आउनुभएको थियो, उहाँले कोच खेमलाई छान्नु के गलत थियो? यही विषयलाई समावेश गरेर ऐज म भिडियो बनाउँदैछु। कृपया भिडियोको अन्तिमसम्म तपाईँ रहनुहोला। हेलो नमस्ते, welcome another video, another vlog and another report. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म उपस्थित भइसकेको छु जिएस न्युजको साथ जीवन कलान। हिजोको एपिसोड त पक्कै तपाईँहरूले हेर्नुभएको होला, यदि हेर्नु भएको छैन भने हेर्नुहोला। हिजोको एपिसोड एकदम रमाइलो पनि भएको हो। The voice of Nepal भनेको कुनै पनि गायन रियालिटी सो र नेपालमा भएको रियालिटी सोको आधारमा हेर्ने हो भने सबैभन्दा पपुल्यारिटी र सबैको मन जित्न सक्ने एउटा सो हो the voice of Nepal. The voice of Nepal भनेको अथवा नेपालको कुनै पनि रियालिटी सोहरू भनेको नयाँ प्रतिभाहरूलाई उत्खनन गर्ने शैलीको अथवा नयाँ प्रतिभाहरूलाई प्लेटफर्म नपाएको व्यक्तिहरूलाई प्लेटफर्म दिने हो, हैन? त्यस अर्थमा त्यो नयाँ प्रतिभाहरूका लागि खोलिएको सो भन्दा कुनै फरक नपर्ला, तर त्यही एपिसोड अथवा त्यही प्लेटफर्ममा धेरै दर्शकहरू, धेरै कलाकारहरू आफैले एउटा इस्टाब्लिस भइसकिएको र आफैले एउटा फेम पाइसकिएको व्यक्ति, पुरानो कलाकारहरू पनि आएर अहिले क्रमश रूपमा the voice of Nepal season 7 मा बढिरहेको छ र एउटा प्रतियोगीको रूपमा सहभागी हुँदै प्रतिस्पर्धा गर्दै आइरहनु भएको छ। त्यो हामीले देखिन्छ र मैले यो विषयमा उठान गरिएको छ। मैले यो सन्दर्भलाई किन उठाइरहेको छु, उठान गरिरहेको छु भन्दाखेरि हिजोको एपिसोडमा पनि एउटा चर्चित कलाकार आएको छ भन्दा कुनै फरक नपर्ला, छिरिङ डोल्मा शेर्पा। छिरिङ डोल्मा शेर्पा भनेको the voice of नेपालमा आउनुभन्दा अगाडि, योभन्दा 4 महिना अगाडि नै नेपाल आइडलमा जानुभएको एउटा व्यक्ति हो। नेपाल आइडलमा उहाँ जानुभयो र उहाँले खासै दर्शकहरूको मन भने जित्न सकिएन र उहाँ धेरै अगाडि पनि बढ्न सकिएन। त्यस यता the voice of नेपालमा आएर ब्लाइन्ड अडिसनमा जुन कुमार सागरको चर्चित गीत फुरफुरे उहाँ प्रस्तुत गर्नुभयो, जुन प्रस्तुतिमा चारैजना कोचहरूले उहाँले फर्काउन सक्नुभयो। त्यस यता उहाँको चर्चा क्रमश रूपमा बढ्दै गएको हामीले देखिन्छ र उहाँले धेरै दर्शकहरूको मन जित्न सक्ने एउटा क्वालिफाइड व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। किनकि ब्लाइन्ड अडिसनमा उहाँले आफ्नो कन्फिडेन्ट लेभल देखाएको कन्फिडेन्ट लेभल हामीले देख्छौँ नि त होइन। त्यो लेभल र उहाँको कन्फिडेन्ट हामीले हेर्ने हो भने पुरानो कलाकार र नयाँ प्रतिभा कुनै पनि प्लेटफर्ममा नगएको, कुनै पनि स्टेज उहाँले अझै पनि सेयर गर्न नसकिएको एउटा प्रतिभालाई कम्पेयर गर्नु चाहिँ कहिले पनि हुँदैन भन्ने हिसाब चाहिँ मेरो हो। तर धेरै दर्शकहरूले के गरिराख्नु भएको छ भन्दाखेरि धेरै कलाकारहरू नयाँ प्लेटफर्म नयाँ हो, म चिनाउनका लागि आएको हो भन्दा तपाईँलाई लाग्न सक्ला छिरिङ डोल्मा शेर्पा कसरी चर्चित भयो भनेर। यदि तपाईँले छिरिङ डोल्माको इतिहास हेर्ने हो, उहाँको युट्युबमा हामीले हेर्ने हो भने उहाँ पनि एउटा चर्चित कलाकार हो भन्दा कुनै फरक नपर्ला, किनकि योभन्दा 4 वर्ष अगाडि नै उहाँले आफ्नो ओरिजिनल गीतहरू सार्वजनिक गरिसकिएका छन्। र हामीले यसै क्रममा उहाँले कोच मेलिनाले दिएको एउटा अभिव्यक्ति, कोच राजु लामाले उहाँलाई सोध्ने बेलामा घर कहाँ हो भनेर सोधिरहँदाखेरि कोच मेलिना राईले एउटै कन्सर्टमा तपाईँहरूसँगै जानुभएको हो भनिसकेपछि त्यो स्तरको कलाकार चाहिँ छिरिङ डोल्मा हुनुहुन्छ। यो भनेको not a joke है, सानो कुरा होइन नि त। भनिसकेपछि कोच मेलिनाले धरी चिनिसकेको व्यक्ति र कोच मेलिना र त्यहाँ भएको अन्य कोचहरूले पनि कोच राजु लामाको टिममा जाने पक्का पक्की नै ठानिसकिएका थिए। तर उहाँले छान्नुभयो कोच खेमलाई। कोच खेमलाई छानिसकेपछि धेरै दर्शकहरूले चाहिँ छिरिङ डोल्मा शेर्पाले चाहिँ गलत गरेकै हो भन्ने कुरा चाहिँ अहिले टिका टिप्पणी गरिरहेका छन्। हुन त उहाँ आउनुभन्दा अगाडि नै राजुसँग जाने भन्ने एउटा मनसायले धारणाले आएको हो, तर त्यहाँ आइसकेपछि उहाँको परिवर्तन हुनु, चेन्ज हुनु र आफू कुन टिममा जाने भनेर अन्यल हुनु त्यो स्वाभाविक नै हो त भोइस अफ नेपालमा। त्यसलाई ठुलो कुरा पनि हामीले लिनुहुन्न है त। मलाई चाहिँ त्यो लाग्छ उहाँको स्वतन्त्रता हो, उहाँ कुन टिममा जाँदा ठिक हुन्छ, उहाँ कुन टिममा नजाँदा ठिक हुन्छ। राजु लामासँग गएर उहाँले जित्छ नै भन्न त हामीले भन्न सकिन्न कि कोच खेमको टिममा जाँदा उहाँ आउट हुन्छ भन्ने चाहिँ लाग्दैन। त्यो भनेको आफ्नो भाग्य र दर्शकहरूको हेर्ने दृष्टिकोण फरक भएको हो। अनि त्यसै सन्दर्भमा अर्को एउटा प्रतियोगी, जो प्रतियोगी कर्सङ आउनुहुन्छ शेर्पा, कर्सङ शेर्पाको प्रस्तुतिपछि चाहिँ कोच राजु लामाप्रति र कोच खेम सेन्चुरीप्रति हेर्ने दृष्टिकोण दर्शकहरूको फरक भएको देखिन्छ। कोच राजु लामाले अहिले धेरै दर्शकहरूले कोच राजु लामालाई कोच खेमले जुन अपमान गरिएको भन्ने शब्द उच्चारण गरिरहेको छ, धेरै दर्शकहरूले कमेन्ट गरिरहेका छन्। कोच खेमले अब राजु लामाको गीत उक्त प्रतियोगी कर्सङ शेर्पाले गाउनुभयो र त्यसमा चाहिँ मलाई के लाग्छ भने कोच खेमको अलिकति गल्ती चाहिँ हो है भन्ने चाहिँ मलाई पनि भान भएको हो, नभएको होइन। किनकि हिजोको एपिसोडहरू हेर्दाखेरि अन्य एपिसोड अन्य सिजनहरू हेर्ने हो भने कोच खेमले प्रतियोगी आफ्नो टिममा लिनका लागि के कतिसम्म उहाँले देखाउनुहुन्छ र के कतिसम्म उहाँ बोल्नुहुन्छ भन्ने कुरा त हामी दर्शकहरूलाई थाहा छ नि होइन। मैले यो विषयमा उठान गरिरहँदाखेरि खेम सेन्चुरीलाई चाहने दर्शकहरूले मलाई गाली नगर्ला भन्ने छैन, गाली गर्नुहुन्छ, तर पनि के छ भन्दाखेरि म पनि एउटा कोच खेमको ठुलो फ्यान हो भन्दा कुनै फरक नपर्ला। आफूले मन परेको व्यक्तिले नराम्रो गर्दाखेरि त्यसलाई राम्रो हो भन्नु चाहिँ त्यसलाई रियल फ्यान मानिँदैन, त्यसलाई चाहिँ नराम्रै गरेको हो भन्न सक्ने चाहिँ एउटा रियल फ्यान हो। जस्तै म, तपाईँहरूले पनि हेर्नु होला हिजोको एपिसोड जुन कोच खेमले देखाएको एउटा नकारा भन्छ त्यसलाई होइन, नकारा भन्छ क्या। कोच राजु लामाले अब आफ्नो 22-23 वर्षको पुरानो गीत एउटा यङ जेनेरेसन यङ पिपुलले गाउँदाखेरि त आफ्नो सम्झना र त्यो गीतसँगको मेमोरी त हरेक कुरा हुन्छ र सेयर गर्न खोज्दाखेरि कोच खेम अलिकति नकारिएको जस्तो र अलिकति अनुचित भएको जस्तो देखिन्छ। जुन कुराले गर्दाखेरि कोच खेमलाई अहिले धेरै व्यक्तिहरूले घमण्ड बढेको, चर्चा पाए भन्दैमा घमण्ड गरेको र कोच राजु लामा भनेको कोच खेम भन्दा त कति अगाडिको जेनेरेसन अगाडिको मान्छे हो। कोच राजु भनेको त्यो कोच खेम भन्दा त सिनियर हो, तर पनि उहाँले आफ्नै स्तरमा हेरेको भन्ने कुरा गर्नुभएको छ हैन। हुन त सँगै बस्यो र सँगै एउटै प्लेटफर्ममा बसिरहेछ र सँगै एउटा कार्यक्रममा बसिरहेछ भने एउटै स्तर हुन्छ होला, तर के छ भन्दाखेरि आफूभन्दा एजेडले गर्ने एउटा व्यवहार त छुट्टै हुन्छ नि त। तर कोच राजु लामालाई हिजो बोल्न दिएन। सोही कुरामा त्यसै कुरामा फेरि कोच मेलिनाले त्यस्तै स्पेसल हो भने भन्नु न दाइ भनेर भन्नुभयो, किनकि कोच मेलिनालाई पनि भान भइसकेकै कोच खेमले चाहिँ नकारियो, कोच खेमले त्यस्तो गर्नुहुन्न थियो, राजु दादालाई त्यस्तो भन्नुहुन्न थियो भन्ने कुरा चाहिँ उहाँमा भान भइसकेपछि उहाँले भन्नुभयो कोच राजु लामाको लागि दादा केही एउटा स्पेसल छ भने भन्नु। तर चित्त दुखिसकिएको थियो कोच राजुको। अनि कोच राजुले हुन्न भनिसकेपछि कोच प्रमोदले फेरि कोच खेमलाई व्यङ्ग्य गरेर छिमेकी नै नराम्रो भएपछि के भन्नु हैन भनिसकेपछि यतिको उयो सहायपछि यतिको यति गरिए त म त कतैपि पनि सुनाउँदिनँ भनेर जब कोच प्रमोदले भन्छ त्यसपछि कोच राजुलाई चाहने दर्शकहरूले निरन्तर रूपमा कमेन्ट गर्न थालेको हो र निरन्तर रूपमा कोच खेमले गलत गरिएकै हो भन्ने हिसाबको चाहिँ कुरा उठाएको छ। कुरा यति नै हो। खास वास्तवमा के छ भन्दाखेरि कोच खेमले त्यस्तो गर्न चाहिँ नहुने थियो, किनकि राजु लामा भनेको आफैमा एउटा सिनियर कलाकार हुनुहुन्छ हैन। कोच खेम भनेको कोच राजुको लामाको लागि भनेको हिजोको चल्ला जस्तै त हो हैन। त्यही हिसाबले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने कोच खेमले त्यस्तो गर्नुहुन्न थियो, त्यस्तो बोल्नु नहुने थियो। कोच राजुको लागि चाहिँ उहाँले बोल्नुभयो। अब त्यो किन बोल्यो, कस्तो बोल्यो भन्ने कुरा त उहाँले पछि आफैले विश्लेषण गर्ने कुरा हो यो भनेको हैन। अब उहाँहरूको के छ कस्तो छ त्यो त हामीलाई थाहा छैन, तर मैले चाहिँ एउटा दर्शकहरूको कमेन्ट र दर्शकहरूले गरिएको एउटा जिज्ञासा र प्रतिक्रियालाई चाहिँ म आफैले आफ्नै तरिकाबाट विश्लेषण गरेँ। हस् त, आजको लागि भिडियो यति नै। तपाईँलाई कस्तो लाग्छ तपाईँको प्रतिक्रिया भने पक्कै पनि कमेन्ट मार्फत दिन नबिर्सनुहोला।